त्यसै गरी हाम्रो अर्का प्रशिक्षार्थी हुनुहुन्छ युनिसा सुनुवारज्यू, उहाँलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो अर्का प्रशिक्षार्थी स्मारिका सुनुवार, पुमा सुनुवार, फुमा सुनुवार। त्यसै गरी प्रशिक्षार्थी कुमार सुनुवार। त्यसै गरी अर्का प्रशिक्षार्थी हुनुहुन्छ अतुल सुनुवार। त्यसै गरी अर्का प्रशिक्षार्थी हुनुहुन्छ रोफी सुनुवार। त्यसै गरी प्रशिक्षार्थी मेन्थस सुनुवार। त्यस्तै गरी प्रशिक्षार्थी निमसिना सुनुवार। त्यस्तै गरी प्रशिक्षार्थी विश्वास सुनुवार। त्यस्तै गरी प्रशिक्षार्थी रोसिका सुनुवार। त्यस्तै गरी प्रशिक्षार्थी साई सुनुवार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सुनुवार सेवा समाज धरान उपमहानगर समितिद्वारा आयोजित संस्कार संस्कृति सांस्कृतिक नृत्य प्रशिक्षण समापन समारोहका अध्यक्ष एवं सुनुवार सेवा समाज धरान महानगर समितिका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित भएका आदिवासी जनजाति महासङ्घका जिल्ला अध्यक्षज्यू, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाको प्रतिनिधिको रूपमा उपस्थित भएका अतिथिज्यूहरू, हाम्रो सामाजिक विकास महाशाखाका भुवन म्याम, त्यस्तै गरी यो संस्कार संस्कृति र सांस्कृतिक नृत्य प्रशिक्षण कार्यक्रमको समापन कार्यक्रममा उपस्थित भएका प्रशिक्षार्थी एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर आज धरानको सुनुवार सेवा समाजले आफ्नो सांस्कृतिक पहिचानलाई दर सन्तानमा हस्तान्तरण गर्ने एउटा क्रममा आज तपाईँहरूले चाहिँ हाम्रा पुस्ता, नयाँ पुस्ताहरूले बिर्सँदै गएको संस्कृतिहरू, संस्कारहरू नयाँ पुस्ताहरूलाई हस्तान्तरण गर्दै तपाईँहरूले जानुभएको छ भन्ने मैले अनुभूति गरेको छु। तपाईँहरूले आज संस्कार संस्कृति सम्बन्धी, सांस्कृतिक नृत्य सम्बन्धी तपाईँहरूले नयाँ पुस्ताहरूलाई यो विषयलाई कम्तीमा हस्तान्तरण गर्नुभएको छ। आज तपाईँले नाच्नुभयो, तपाईँ 12 वर्षको नानीदेखि लिएर करिब करिब 20 वर्षसम्मका हाम्रा भाइ बहिनीहरूलाई तपाईँले प्रशिक्षण दिनुभयो, आफ्नो सांस्कृतिक नृत्य सम्बन्धी प्रशिक्षण दिनुभयो। यसले निश्चय नै अघि पनि मैले भने पश्चिमा कल्चर, पश्चिमा संस्कार संस्कृति, वाद्य वादन संस्कारले चाहिँ हाम्रो आउने यङ जेनेरेसन, युवा पुस्तामा जुन प्रभाव पार्दैछ, त्यो प्रभावलाई ब्रेक गर्नका निम्ति तपाईँहरूले जुन छेप्यास पार्नुभएको छ तपाईँको समुदायभित्र, यो असाध्यै महत्त्वपूर्ण कुरा हो। होइन, एउटा सुनुवार समुदायभित्र एउटा सुनुवार बालकले आफ्नो संस्कृति, आफ्नो कला, आफ्नो साहित्य, आफ्नो भाषा, आफ्नो लिपिको बारेमा जानकारी राख्ने कुरो चान्चुने विषयवस्तु होइन। आज विश्व समाज एउटै भाषा, एउटै संस्कार, एउटै संस्कृतिको साम्राज्य फैलिनका निम्ति विभिन्न बहानामा विश्वभर चाहिँ आफ्नो ढङ्गले लागिरहेको देखिन्छ। तर हामी त्यो कुरालाई निस्तेज गर्नका निम्ति नेपालको सन्दर्भमा नेपालमा रहेका सबै भाषा, धर्म, संस्कृतिलाई सम्मान गर्ने एउटा संविधान हामीले निर्माण गरेका छौँ, एउटा व्यवस्था हामीले तयार गरेका छौँ र त्यो व्यवस्था र त्यो संविधानको मर्म अनुसार देशमा रहेका सबै जातीय समुदायहरू, भाषिक समुदायहरूले आफ्नो सांस्कृतिक पहिचान, आफ्नो भाषिक पहिचानलाई स्थापित गर्नका निम्ति, कायम राख्नका निम्ति जो हामीले भूमिका निर्वाह गर्दाखेरि राज्यले साथ सहयोग दिने गरेको छ र दिँदै आएको छ। यहाँ अघि हाम्रो भुवनजीले भन्नुभएको जस्तो कम्तीमा बजेटको किताबमा चाहिँ आदिवासी जनजातिहरूको संस्कार र संस्कृतिलाई आदिवासीहरूलाई सम्मान मतलब सम्बोधन गर्ने गरी बजेटमा लेखिने कुरा यो कसैले चाहेर लेखेको होइन, यो संविधानले प्रदत्त अधिकार हो। यो देशमा रहेका आदिवासी जनजातिहरूले, यो देशमा रहेका महिला दिदीबहिनीहरूले, यो देशमा रहेका मतलब दलित समुदायले, यो देशमा रहेका पिछडिएका वर्गहरूलाई संविधानले नै चाहिँ प्रदान गरेको अधिकार हो यो। त्यसैले गर्दाखेरि एउटा कुरा चाहिँ के सत्य हो भने बजेटको आकार, कहिलेकाहीँ नेतृत्वहरूको चाहिँ कार्यान्वयन गर्ने इच्छा शक्ति, यी यावत कारणले गर्दाखेरि मात्रै कटौती हुने गरेको छ, घट्ने गरेको छ होइन। यो कुरो सत्य हो, यो कुरो स्वीकार्नुपर्छ। किनभने अहिले हामी भन्छौँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, यो संविधान, यो व्यवस्थाको मर्म बुझ्ने नेतृत्व हुँदाखेरि यो व्यवस्थाले दिएका हक अधिकारहरूलाई स्थापित गर्दै यो व्यवस्थाको मर्म र भावनालाई आम जनतामा लैजाने प्रयत्न गर्छ। तर यो व्यवस्थाको मर्म र भावना नबुझ्ने नेतृत्व पुगेर योसँग अन्तर्विरोधी पुग्यो भयो भने व्यवस्थालाई बदनाम गर्ने अरू हरकत गरेर चाहिँ कहिलेकाहीँ संविधानमाथि नै प्रश्न उठ्ने गरी, व्यवस्थामाथि नै प्रश्न उठ्ने गरी गतिविधिहरू पनि गरेको देख्छौँ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि संविधानले प्रदान गरेको हक अधिकार कहिलेकाहीँ चुप लागेर बसेर मात्र पाइँदैन, माग्न जानुपर्छ। माग्न मात्र हुँदैन, कहिलेकाहीँ लड्नुपर्ने हुन्छ। लड्नुपर्छ भनेको ढुङ्गा मुढा गर्नुपर्छ, चक्काजाम गर्नुपर्छ, तोडफोड गर्ने भन्ने प्रश्न होइन। संविधानले प्रदान गरेको होइन संवैधानिक अधिकार तपाईँले किन दिनु हुँदैन भनेर वडामा तपाईँले वडाध्यक्षलाई गएर भन्न सक्नुहुन्छ, नगरमा गएर नगरको प्रमुख उपप्रमुखलाई भन्न सक्नुहुन्छ, तपाईँले चाहिँ प्रदेशका मुख्यमन्त्री मन्त्रीहरूलाई भन्न सक्नुहुन्छ, सङ्घीय सरकारका प्रधानमन्त्री मन्त्रीज्यूहरूलाई भन्न सक्नुहुन्छ। किनभने संविधानले दिएको अधिकार यो कसैले अहिले आएर दया मायाले दिन्छु भनेर दिएको होइन। यो अधिकार हेर्नुहोस् होइन, फेरि यो संविधानमा फेरि त्यतिकै लेखेको पनि होइन, यो पनि ख्याल गर्नुपर्छ। हेर्नुहोस्, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान आम नेपाली जनताको रगत र पसिना, त्याग र बलिदानमा खडा भएको संविधान र व्यवस्था हो। त्यो व्यवस्थाले निर्दिष्ट गरेको, त्यो व्यवस्थाले चाहिँ दिएको अधिकारको कुरा को कुरा हो यो अहिले। त्यसैले गर्दाखेरि अब अघि साथीहरूले भन्नुभयो अब धरान उपमहानगरपालिकाको इच्छा शक्ति नभएर हो त भन्दा इच्छा शक्ति नभएर होइन, बजेटको आकारको कारणले गर्दाखेरि त्यो आकारभित्र सबै कुराहरूलाई सम्मान गर्नुपर्ने, संविधानले निर्दिष्ट गरेका कुराहरूको घेराभित्र रहेर सबै कुराहरूलाई पुर्याउनु पर्ने बाध्यात्मक अवस्थाले गर्दाखेरि बजेटका आकारहरूमा हामीले आकारको सवालमा चाहिँ अलिकति हामीले भने जस्तो हामीले गर्न नसकेको यथार्थ तपाईँको माझमा हामीले स्वीकार्दा केही हुँदैन। बाँकी कुरा अब हामीले हाम्रो बजेटको आकार यसो हेर्दाखेरि हामी धरानको महानगरपालिका गरेको यो महत्त्वपूर्ण कार्यलाई फेरि पनि म सम्मान गर्छु, सलाम भन्न चाहन्छु। अब तपाईँ युवा पुस्ताहरू जसहरूले यो नाच सिक्नुभएको छ, यो कला सिक्नुभएको छ, यो संस्कृति सिक्नुभएको छ, यो कला यो संस्कृति सिक्दै गर्दाखेरि तपाईँले आफ्नो इतिहास आफ्नो चाहिँ सिक्नुभएको छ, आफ्नो पुर्खा बुझ्नुभएको छ। त्यसैले गर्दा यसलाई तपाईँहरूले पनि आत्मबोध गर्नलाई युवा साथीहरू होइन, तपाईँ यो सबैले फेसबुक चलाइराख्नु भएको छ, नाच्नुभयो होइन, अब फेसबुक चलाएर सुन्नु होला होइन, तपाईँले नाच्नुभयो होइन, तपाईँले नाचेर सिकेका कुराहरूलाई जीवन्त राखेर तपाईँको आउने पुस्तालाई हस्तान्तरण गर्नुहोस्। अब यहाँ चाहिँ अध्यक्षज्यूहरू पाएको भइसक्नुभयो, हाम्रो यो पुस्ता अब एक लेयर दायाँ लेयर अब तपाईँहरूलाई हस्तान्तरण गरिसकेपछि त अब तपाईँहरूको पुस्ताले अर्को पुस्तालाई हस्तान्तरण गर्ने गरी तपाईँले चाहिँ यो कला संस्कृति बचाउनुहोस् भन्ने कुरा राख्दै म सुनार सेवा समाजलाई धन्यवाद दिन चाहन्छु। अनि यो नृत्य कला र यो संस्कृतिसँग सम्बन्धित र तपाईँले 7-8 दिन कति भयो? 7 दिने प्रशिक्षण लिएर तपाईँहरू चाहिँ अब सुनार सेवा समाजले आयोजना गरेको सांस्कृतिक कार्यक्रममा नाच्न पर्यो भने युवाहरूको खाँचो हुने छैन। तपाईँहरूले अब चाहिँ सबै सुनार सेवा समाजको कार्यक्रमहरूमा तपाईँहरूको सांस्कृतिक कलाहरू प्रदर्शन गर्ने युवाहरू तयार हुनुभएको छ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै तपाईँ सिक्नुहुने सम्पूर्ण युवा मित्रहरूलाई पनि बधाई, शुभकामना, धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।